के हो भने भ्रष्टाचार यो मुलुकमा बढ्यो, सरकार कारवाही गर्न अगाडि बढ, हैन, भ्रष्टाचारीलाई छोड्दै नछोड भन्ने गीत हामी नबोलिदिँदा पनि हुन्थ्यो, केही थिएन, एउटा गीतले हुने त केही होइन।
गाउँदा पनि त हुन्थ्यो। जुन तपाईहरुको नेकपाको सरकार भएको कारणले तपाईहरुले चाहिँ मलाई नै भन्यो अथवा हामीलाई नै भन्ने भन्ने एउटा भ्रम पाल्नुभयो अथवा सोच्नु भयो होला सायद, तर नेपाली
उहाँले अमेरिका नि यही, बेलायत नि यही, जापान नि यही, यही देशमा सबै चिज गर्ने हो भनेर गीत गाउनुभयो। संयोगले त्यो गीत गाउँदाखेरि, त्यो गीत लेख्दाखेरि को थियो प्रधानमन्त्री? नेपाली। पछि त्यहाँ केही नियत छ कि भन्ने हामीलाई शङ्का लाग्यो। शङ्का लाग्न त पायो नि, शङ्का गर्नु पनि नपाए।
शङ्का लाग्यो, ठिक छ।
त्यसपछि आएर अर्को चाहिँ विवेकशील साझा भन्ने पार्टी छ, लगायतका यसो नाङ्ला र टपरामा थापेका यसो चाहिँ पसलहरू छन्, ती राजनीतिक टपरा राजनीतिक विषय बाहेक अरू कुरामा हाम्रो विमति छैन।
चारवटा पाँचवटा पसलहरू कुन कुनमा सहमति, कुन कुनमा विमति छ? बहुमतको सरकार भइरहँदाखेरि 33 किलो सुन त्यहाँबाट गायब हुन्छ, त्यसको चाहिँ छानबिन प्रक्रियामै धेरै समय लाग्छ।
त्यो कुरा चाहिँ जुन पहिलेको सरकारहरू हुँदैन थियो त हुन्थ्यो नि, तर काङ्ग्रेसले गर्यो त गरेन नि, यही सरकार कुर्नु पर्यो त्यो चालो तोड्नका लागि। भनौँ काङ्ग्रेसको एकजना माननीयले नि स्वयं अख्तियारको त्यो सदस्यलाई चाहिँ पैसा खुवाउँथ्यो भनेर मिडियामा आइरहेछ भनेपछि त्यही दलले धम्की सम्झिनु भयो र चाहिँ नि ठिकै उहाँले भन्दा पनि अरूहरूले धम्की सम्झिदिए।
त्यो कुरालाई साथीहरूले
मूलत विवेकशील साझाहरू जस्ताले बाँदर के के भन्नुपर्छ, अर्थ पनि शब्द के के छन् सबै चिज भन्नुहोस् है पशुपतिजी, के के भन्नुपर्छ, बाँदर भन्नुपर्छ भने भन्नुहोस्, बाघ भन्नुहोस्, स्याल भन्नुहोस्, गेडु भन्नुहोस्।
कुकुर होइन नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म हो तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। सिलिचुङ टेलिभिजन र आइएमई मिडियाको संयुक्त यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज अलिकति पृथक विषयवस्तुलाई लिएर म एकजना अतिथिको साथमा यहाँ उपस्थित भइसकेको छु। पछिल्लो समयमा निकै चर्चाको विषय भनेको, निकै चर्चाको शिखरमा पुगेको एउटा विषयवस्तु थियो, त्यो गायक लोकगायक पशुपति शर्माको गीत लुट्न सके लुट कान्छा भन्ने गीतको बोल रहेको थियो र यो गीतमा नेकपा युवा सङ्घका अध्यक्ष रमेश पौडेल उहाँ पनि अलिकति तानिनु भएको थियो। के कारण तानिनु भयो होइन, त्यो त हामी अलिक कुराकानीमा ल्याउने छौँ। भनाइमा आएअनुसार, सुन्नुमा आएअनुसार उहाँले विरोध गर्नुभयो, उहाँले चाहिँ धम्की दिनुभयो, यी यावत कुराहरू चाहिँ मिडियामा आएको थियो। सत्य तथ्य के हो, केही मिडियामा उहाँले यसको खण्डन पनि गरिसक्नु भएको छ, यसको जवाब पनि दिइसक्नु भएको छ। फेरि आज हामी यसलाई कोट्याउने प्रयास गर्दैछौँ। यथार्थ के हो, वास्तविकता के हो? हजुर, यति बेला चाहिँ म युवा सङ्घका अध्यक्ष रमेश पौडेललाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। रमेशजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै यसले पछिल्लो समयमा एउटा गीत विवादित बनेको थियो होइन, यसमा तपाईँहरूले पनि विरोध गर्नुभयो अरे नि त।
विरोध गरेको होइन, हामीले के हो भने नेपाली समाजको नकार पक्षलाई मात्रै उजागर गर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिमाथि आक्रमण गरेको मात्रै हो। संयोगले के हो भने पशुपति शर्माको गीत त्यसमा अगाडि आइपुग्यो। हाम्रो कुरा चाहिँ समाजमा रहेको गलत कुरालाई मात्रै बाहिर ल्याउने, राम्रा कुरा भन्दै नभन्ने जुन प्रवृत्ति छ त्यो बेठिक छ। अब मुलुक बनाउने हो, समृद्ध मुलुक बनाउने हो। समृद्ध मुलुक बनाउँदा समृद्धिको यात्रा पोजिटिभनेसबाट मात्रै सम्भव छ। विदेशमा रहेका युवाहरूलाई स्वदेशमा ल्याउने हो, विदेशमा रहेको पुँजी र प्रविधिलाई स्वदेशमा ल्याउने हो। त्यो हुँदा नेगेटिभ कुरा गरेर हुँदैन, पोजिटिभ कुरा गरौँ भन्नका लागि हामीले चाहिँ के भन्यौँ भने गीत गाउनेहरूले पोजिटिभ गीत गाइदेऊ, बाजा बजाउनेहरूले पोजिटिभ हिसाबले बाजा बजाइदेऊ, तपाईँहरू जस्ता कलम चलाउनेहरूले पोजिटिभ कुरा चलाइदिनु बनाउने हो लागि भनेर।
भनाइको मतलब यहाँको एकछिन यहाँको मतलब के सधैँ नै राष्ट्रको जय जयकार नै गरिरहनु पर्ने, सरकारको जय जयकार मात्रै गरेर लेख्नुपर्ने, कलम चलाउने पनि त्यही चलाउने, गीत गाउने पनि त्यही गाउनु पर्ने, यहाँको भनाइ के मैले यसरी बुझौँ?
सरकारको त विरोध गर्न पाइन्छ, तर राष्ट्रको, मेरो राष्ट्रमा बस्ने हो भने जय जयकार गाउनुपर्छ। यही हो कुरा।
तर विरोध गर्नै पर्ने त्यहाँ चाहिँ प्रविधिको हामीले विरोध गरे भन्नु भनिहाले, त्यहाँ खासमा के चाहिँ थियो र विरोध गर्नै पर्ने शब्द अथवा सङ्गीत अथवा के चाहिँ थियो खास त्यस्तो चाहिँ?
लुट कान्छा लुट, यो देश
तर लुट कान्छा लुट भनेर यहाँ त यथार्थ कुरा चित्रण गरेको भने चाहिँ यी आम जनताले आवाज उठाइरहेका छन् नि त।
जनतालाई मेनुपुलेसन र पेनिट्रेसन कसरी हुन्छ भन्ने कुरा हो, जनताको माइन्ड सेटअप कसरी गराइन्छ भन्ने कुरा हो। लुट कान्छा लुट, यही देशमा पाइन्छ लुट्न, अन्त कहीँ पाइँदैन छुट भनेपछि के हो नि, मेरो राष्ट्र, मेरो देश सबैभन्दा भ्रष्ट देश हो, सबैभन्दा काम नलाग्ने देश हो भनेर राष्ट्रको स्वाधीनता र एउटा स्वाभिमान, अन्तर्राष्ट्रिय रूपमा एउटा स्वाभिमान जसरी चाहिँ माथि प्रार भयो भन्ने बुझाइ भयो। र हाम्रो कुरा के हो त भन्दाखेरि त्यसमा हामी नबोलिदिँदा पनि हुन्थ्यो, केही थिएन, एउटा गीतले हुने त केही होइन, तर मात्रै कुरा के हो त भन्दाखेरि हामीले पोजिटिभनेस, पोजिटिभ भाइब क्रिएट गरौँ। अब पोजिटिभ भाइब क्रिएट गर्नका लागि एउटा गायकले लेख्छ या गाउँछ, एउटा लेखकले लेख्छ, एउटा पत्रकारले कलम चलाउँछ, एउटा वकिलले बहस गर्छ, एउटा डाक्टरले जाँच्छ, एउटा हामी जस्ता सामाजिक अभियन्ता र राजनीतिक कार्यकर्ताहरूले बोल्छौँ र जागरण पैदा गर्छौँ। त्यो जागरण समृद्धिका लागि हुने कि नहुने, अब यो मुलुक बनाउनका लागि हुने कि हुने भन्दा हुनुपर्छ, मुलुक बनाउनको लागि हुनुपर्छ। त्यसका लागि त्यो कुरा चाहिँ त्यहाँनिर अलिकति तपाईँको शब्द छनौटमा तपाईँ चुक्नु भए, तपाईँ अलिकति चिप्लिनु भए त्यो एङ्गलबाट अब जानु हुँदैन भनेर भन्यौँ। फेरि त्यसो भन्नुको मतलब प्रेस अभिव्यक्ति स्वतन्त्रमाथिको अङ्कुश होइन भन्न त लाउनेहरूले कम्युनिस्ट पार्टीले अधिनायकवाद ल्यायो, रुन पाइँदैन भनेर जमानामा उनका साथीहरूका मालिकहरूले नेताहरूले भनिदिएकै छन्, त्यही कुरा दोहोऱ्याउनुहुन्छ। र केही मिडियाकर्मी साथीहरू पनि अधिनायकवाद फेरि प्रारम्भ भयो कि क्या हो, कम्युनिस्ट पार्टीको युवा सङ्गठनले त त्यही काम पो गर्न आँट्यो कि क्या हो भन्नुहुन्छ। त्यसो होइन, यो सङ्गठन त लोकतन्त्रका लागि लडेको सङ्गठन हो। लोकतन्त्र बचाउनको लागि, लोकतन्त्र ल्याउनको लागि, लोकतन्त्रका हरेक अवयवहरूलाई स्ट्रेन्थनिङ गर्नका लागि लडेको सङ्गठन हो।
हजुर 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 हजुर, म त्यो प्रसङ्ग बिस्तारै आउँछु। तर अहिले जुन तपाईँहरूको नेकपाको सरकार भएको कारणले तपाईँहरूलाई चाहिँ मलाई नै भन्यो अथवा हामीलाई नै भन्ने भन्ने एउटा भ्रम पाल्नुभयो अथवा सोच्नुभयो होला सायद। तर नेपाली काङ्ग्रेसको अथवा चाहिँ सङ्घीय समाजवादीको अथवा चाहिँ कुनै अर्को पार्टीको सरकार भएको खण्डमा त यो गीत त बज्थ्यो नि त, यो गीत त आउँथ्यो नि त, होइन र?
तपाईँलाई अलिकति पछाडि फिर्किन म आग्रह गर्न चाहन्छु। पशुपति शर्माको गायकी राम्रै छ। उहाँले अमेरिका नि यही, बेलायत नि यही, जापान नि यही, यही देशमा सबै चिज गर्ने हो भनेर गीत गाउनुभयो। संयोगले त्यो गीत गाउँदाखेरि, त्यो गीत लेख्दाखेरि को थियो प्रधानमन्त्री? नेपाली काङ्ग्रेसको सरकार थियो। तपाईँ जोड्दै आउनुहोस्, अहिले तिनै गायक फेरि आउँछन् र लुट कान्छा लुट भन्छन्। संयोगले अहिले कसको सरकार छ भनेपछि किन त्यो गीत पहिले गाएनन्, किन अहिले गाए?
नेकपाको सरकार होइन।
तपाईँ त्यति भनिदिनु न। एक दोस्रो कुरा म सिद्ध्याउन दिनु न, मलाई मेरो कुरा सिद्ध्याउन दिनु न।
तर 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 हजुर हजुर
अर्को कुरो, उहाँले त्यो गीत बनाउँदै गर्दा ब्याकअपमा उहाँले नेपाल कम्युनिस्ट पार्टीको झन्डा राख्नुहुन्छ। त्यो किन राख्नुहुन्छ? बारम्बार चारचोटि नेपाल कम्युनिस्ट पार्टीका मान्छेहरूको जुलुस मात्रै निकाल्नुहुन्छ कि यो मुलुकमा काङ्ग्रेसले जुलुस निकालेन, राप्रपाले निकालेन, समाजवादी फोरमले निकालेन, किन भनेपछि त्यहाँ केही नियत छ कि भन्ने हामीलाई शङ्का लाग्यो। शङ्का लाग्न त पायो नि, लोकतन्त्रमा शङ्का गर्नु पनि नपाइने भनेपछि हामीलाई शङ्का लाग्यो त्यहाँनिर उहाँको नियत ठिक बेठिक छ कि क्या हो।
शङ्का ठिक छ, तर तपाईँलाई शङ्का मात्रै होइन, धम्की नै दिनुभयो अरे चाहिँ भन्ने मिडियामा आएको थियो त।
तपाईँले सुन्नुभयो होला उहाँको अन्तर्वार्ता पनि, हामीले कहीँ धम्की दिएका छैनौँ, धम्की दिएका छैनौँ। नेपाली काङ्ग्रेस, त्यसपछि आएर अर्को चाहिँ विवेकशील साझा भन्ने पार्टी छ, लगायतका यसो नाङ्ला र टपरामा थापेका यसो चाहिँ पसलहरू छन्, ती राजनीतिक टपरा राजनीतिक पसलहरू, तिनीहरूलाई चाहिँ के हो त भन्दा तिनीहरूलाई चाहिँ धम्की भयो क्या, पशुपति शर्मालाई होइन। उनीहरूलाई चाहिँ के हो भने कहिलेकाहीँ डाक्टर केसीको चाहिँ पुच्छर समाएर बैतरणी तर्न खोज्छन्, कहिलेकाहीँ अरू नि विषय समाएर बैतरणी तर्न खोज्छन्, त्यसले पो मलाई पार लगाइ पो हाल्छ कि भन्छन्। र यसपालि पशुपति शर्माको यसो त्यहाँनिर समाउन खोजेका मात्रै हुन्।
हजुर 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 हजुर
पशुपति शर्माको कुरा होइन, तिनीहरूको कुरा हो। यो कुरा त मिलेको, पशुपति शर्माले एउटा स्टेटमेन्ट निकाले, ठिकै छ भनेर कुरा भएर यो निभिसकेको आगोमा फेरि उनीहरूले मट्टीतेल खन्याए, फेरि सलाई माचिस कोरे र हरहरी बाल्न खोज्दैछन्। साथी हो, कति दिन राजनीतिका रोटीहरू यसरी नन इस्युजलाई इस्युज बनाएर सेक्छौ? हामी त मुलुक बनाउने हो, सेक्दै गएर।
हजुर हजुर हजुरको प्रसङ्गतिर म फेरि फेरि फर्काउला। जस्तै अघि यहाँले प्रसङ्ग उठाउनुभयो, ब्याकग्राउन्डमा चाहिँ नेकपाको झन्डा देखियो होइन, अथवा यही सरकार भएको बेला चाहिँ किन यो गीत निकाल्यो भन्ने यी यस्ता कुराहरू उठाउनुभयो होइन। तर गीतको अधिकांश होइन, गीतको अधिकांश शब्दहरूले त अहिले देशको यथार्थ चित्रणलाई नै बोलेको जस्तो पाइन्छ होइन, आम मानिसको बुझाइ पनि त्यही छ। यो पशुपति शर्माले भनिसकेको छ कि यो चाहिँ गल्तीवश, एडिटरको भुलवश चाहिँ यो सानो फुटेज परेछ, यसमा म क्षमा माग्छु, तर अरू चाहिँ ठिक छ भन्नुभएको छ नि त।
यस्तो छ, जे चिज हामीले उठायौँ त्यो गल्ती भयो भन्नुहुन्छ, भन्नुभयो, खैर केही छैन। उहाँको गायकी राम्रो छ, असल गायक हो, पोजिटिभ भाइब क्रिएट गर्नका लागि, स्वस्थ मनोरञ्जन दिनका लागि उहाँलाई हाम्रो सधैँ सहानुभूति छ, साथ छ, हाम्रो चाहिँ नि शुभकामना छ, सधैँ लाग्नुहोस्। तर कुरा के हो त भन्दा जानेर हामीले कुरा समायौँ त्यहीँनिर गल्ती भयो भन्ने र जानेर चाहिँ यहाँ अब गल्ती भन्ने त्यो कुरा होइन। त्यो चाहिँ नि के हो त भन्दाखेरि नियत मै पो कमजोरी पो भयो कि भनेर हामीले शङ्का गर्न त पायौँ नि। उहाँले मिस्टेक भयो भन्नुभयो या चिप्लियौँ भन्नुभयो, हामीले चाहिँ नि अलिकति नियतमा पो हो कि भनेर देख्यौँ। अब कुरा त्यति मात्रै हो र कुरा लगभग चाहिँ कुरा टुङ्गिएको पनि उहाँले स्टेटमेन्ट निकालेर कुरा टुङ्गिएको, तर चाहिँ नि फेरि चाहिँ नि किन मट्टीतेल खन्याएर माचिस बालेको म बुझिरहेको छैन।
हजुर, जस्तै यो कुरालाई म अहिले थाती राख्दै फेरि अर्को यसै विषयमा जोडिन चाहन्छु। जस्तै गीतमा भनिएको छ सुनकाण्ड जोडिएको छ, त्यहाँ चाहिँ नि व्हाइट बडी काण्ड जोडिएको छ, भ्रष्टाचार आएको के अरे यहाँनिर चाहिँ विभिन्न यस्तो भ्रष्टाचार उठेको छ, देश चाहिँ लुटिसके गरिसके भन्ने एउटा, यसमा चाहिँ तपाईँको सहमति के विमति के छ?
उहाँले उठाएका मूलत चारवटा पाँचवटा विषय बाहेक अरू कुरामा हाम्रो विमति छैन।
कुन कुनमा सहमति, कुन कुनमा विमति छ?
सहमति त अरू सबै ठिक छ, गायन शैली ठिक छ, अरू कुरा ठिक छ, मात्रै के हो त भन्दा यो देशमा लुट्न पाइन्छ भन्ने एउटा भावधारा जो विकास जसरी दिन खोज्नुभयो एउटा त्यो कुरा, त्यो
तर यो त व्यङ्ग्य थियो नि त, व्यङ्ग्य।
मेरो कुरा राख्न दिनु होला नि होइन। त्यो कुरा चाहिँ नि के हो त भन्दाखेरि त्यो कुरा चाहिँ त्यसरी नगाएको भए हुन्थ्यो भन्ने एउटा कुरा। अर्को कुरो राष्ट्रपतिलाई चाहिँ नि जसरी राष्ट्रपति भनेको लोकतान्त्रिक गणतन्त्रको एउटा मानक हो। तपाईँ हामी सडकमा रगत बगायौँ, लोकतन्त्र जिन्दाबाद भन्यौँ, हामीले चाहिँ सडकमा इन्क्लाब जिन्दाबाद भन्दै सडकमा नारा लगायौँ। त्यो नारा लाउनुको नारा लायौँ र हामीले लोकतन्त्र प्राप्ति गऱ्यौँ। त्यसको साझा मानक के हो त, त्यसको प्रतिनिधि के हो त भन्दा राष्ट्रपति हो। त्यो कार्यकारी होइन, त्यसले चाहिँ कार्यकारी फङ्सन गर्दैन। हामीले चाहिँ नि हाम्रो आस्थाको एउटा विश्वासको एउटा चाहिँ नि संस्था मात्रै हो त्यो। त्यो भएको कारणले त्यो माथि चाहिँ नि त्यसले चाहिँ आफै डिसिजन केही गर्दैन। त्यसले साइकल दिए साइकलमा हिँड्छ, गाडी दिए टोयोटा दिए टोयोटामा चढ्छ, मर्सिडिज दिए मर्सिडिजमा चढ्छ, हेलिकप्टर राखिदिए हेलिकप्टरमा चढ्छ, केही नदिए पैदल हिँड्छ। त्यस्तो संस्था हो क्या त्यो। त्यसले आफै केही गर्दैन, त्यसले चाहिँ मात्रै जनताको एउटा प्रतिनिधि संस्था हो। त्यसलाई बदनाम गर्ने र बारम्बार किन प्रहार गरिँदैछ त भन्दा यो सिस्टममाथि केही मान्छेहरू पेनिट्रेट र पेड मान्छेहरू यो सिस्टम फेल गराउन पाइयोस्, नेपालमा स्थिरता निम्त्याउन पाइयोस् र सधैँभरि नेपाल फेल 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 भइरहेकोस् भनेर केही मान्छेहरू लागिरहेका छन्। त्यसको परिणति स्वरूप यो चाहिँ के हो त भन्दा बारम्बार प्रहार भइरहेको छ भन्ने हाम्रो कुरा हो र यो गीतमा पनि त्यसरी हाल्यो। त्यो भएर हामीलाई त्यहाँनिर हामीले शङ्का व्यक्त गरेका हौँ।
हजुर, जस्तै हाम्रो सम्माननीय राष्ट्रपतिसँग हाम्रो पनि केही विमति रहेन, उहाँ हेलिकप्टर चढ्यो, उहाँको शब्दमा त्यो पनि छ, हाम्रो यसमा केही विमति रहेन। तर जस्तै अहिले वर्तमान तपाईँहरूको एक माने सरकार भइरहँदाखेरि, बहुमतको सरकार भइरहँदाखेरि 33 किलो सुन त्यहाँबाट गायब हुन्छ, त्यसको चाहिँ छानबिन प्रक्रियामै धेरै समय लाग्छ होइन। निर्मला हत्याकाण्ड जस्तै चाहिँ छानबिनको चाहिँ लम्बिन्छ, पत्तो लाग्दैन। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ त?
यस्तो कुरा यो सुन लामो समयदेखि नेपालमा तस्करी हुन्थ्यो। कम्युनिस्ट पार्टीले जब सरकार बनायो त्यसपछि सुन तस्करी रोक्ने प्रयत्न गर्यो। 33 किलो सुन हामीले त्यति बेला संयोगले पक्र्यौँ र त्यसैलाई पक्रेर के गर्यौँ त भन्दाखेरि हामीले सुन तस्करीको जालो तोड्ने प्रयत्न गर्यौँ। धेरै मान्छेहरू पक्राउ खाए, धेरै मान्छेहरूको जागिर गयो, धेरै मान्छेहरू जेल परे र के हो त भन्दाखेरि कति कसको अदालतका केही न्यायाधीशहरूको बदमासीका कारणले केही मान्छेहरू छुट्यो होला, तर ती न्यायाधीशहरू पनि फेरि तानिँदैछन्। भनेपछि त्यो सुनको तस्करीको जालो यो सरकारले तोडेको छ, त्यसलाई हामीले स्यालुट गर्नुपर्छ। फेरि त्यो कुरा चाहिँ पहिलेको सरकारहरू हुँदैन थियो त हुन्थ्यो नि, तर काङ्ग्रेसले गर्यो त गरेन नि, यही सरकार कुर्नु पर्यो त्यो जालो तोड्नका लागि। त्यो भएकोले त्यसरी तपाईँले बुझ्नुपर्छ। हामीले
यहाँको मतलब चाहिँ यो सरकार हुँदा मात्रै होइन, अगाडिको सरकार हुँदा पनि अथवा नेपाली काङ्ग्रेस सरकार हुँदा होस्, चाहे कुनै राप्रपाको सरकार हुँदा होस्, सुन तस्करी हुन्थ्यो भने हामीले यो मैले यो बुझ्नु पर्यो।
विगतदेखि तस्करी हुँदै आएको थियो, तर यसपालि के हो त भन्दाखेरि त्यो सुनको जालो तोडियो, त्यो एउटा पोजिटिभ काम भयो। दोस्रो कुरा सिन्डिकेटको कुरा। सिन्डिकेट चाहिँ विगतदेखि सिन्डिकेटहरू थियो, यसपालि सिन्डिकेट तोड्नका लागि प्रयत्न गरियो। अब सिन्डिकेट भनेर साथीहरू उठाउनुहुन्छ भनेपछि प्रयत्न सरकारले गर्यो र यो यातायातलाई व्यवस्थित गर्नका लागि एउटा विशेष खालको चाहिँ एउटा संयन्त्र बनाउने भन्ने तहबाट कुरा भएको छ। भनेपछि त्यो भएपछि त मान्छेलाई औडा त हुने पनि, त्यहाँनिर पनि फेरि ती सबै मिल्ने र फेरि सरकारलाई ठुङ्ने त्यो काम हुँदैछ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ नि यो व्यवसाय, विभिन्न मेन पावर व्यवसायदेखि लिएर विभिन्न व्यवसायहरू यो चाहिँ स्वास्थ्य क्षेत्रमा भएको सिन्डिकेट, त्यसलाई पनि सरकारले अलिअलि नियमन गर्यो र त्यसलाई पनि अलिकति चाहिँ नि ठिक ठाउँमा ल्याऊ है भनेर भन्यो, त्यो सिन्डिकेट तोडिदिन खोज्यो। तिनीहरूले पनि के हो त भन्दा त्यो सिन्डिकेट तोडेपछि तिनीहरू पनि जसले लुटी खाइरहेका थिए तिनीहरूले लगानी गरेरै के गर्छन् त भन्दा यो विरोध गराउन लगाइरहेका छन्। तेस्रो कुरा। चौथो कुरा चाहिँ के हो त भन्दाखेरि जसले चाहिँ नि आफ्नो लुटको साम्राज्य, विभिन्न सेक्टरबाट लुटको साम्राज्य, जस्तो चाहिँ नि ढिला सुस्ती गर्दाखेरि छुट हुने, जस्तो रोड चाहिँ बनाउँदै नबनाउने, ठेक्का लिने 15 वर्षसम्म चाहिँ जस्ता तस्तै रहने, त्यस्तो थियो। त्यो हुँदैन, अब कारबाही हुन्छ भन्ने कुरा भयो। त्यो भएपछि के हो त भन्दा तिनीहरू पनि ए भन्ने अलि लगानी गरेरै प्रहार गर्न लगाउने, त्यो एङ्गलबाट सरकारका आलोचनाहरू चाहिँ मान्छेहरूले गरिरहेका छन्। तर इन रियल चाहिँ तपाईँले
तर एकछिन म फेरि आउँछु, तपाईँसँग आउँछु। तर आलोचना मात्रै होइन, जस्तै अहिले भ्रष्टाचार राष्ट्रको सूचीलाई नै हेर्ने हो भने नेपाल त निकै माथि उठिसकेको छ, निकै पछाडि परिसकेको छ होइन। भ्रष्टाचारको राष्ट्रको सूचीमा चाहिँ निकै अगाडि आइसकेको छ। यहाँ अख्तियार नै भ्रष्टाचारमा अथवा भ्रष्टाचार गऱ्यो भने मिडियामा समाचार आइरहेको छ होइन। तपाईँहरूले चाहिँ कसले रोक्छ त अहिले भ्रष्टाचार नियन्त्रण गर्न? किनकि तपाईँको जबकि बहुमतको सरकार छ होइन, तपाईँलाई कसले रोक्छ त अहिले विकास गर्न, किन जबकि तपाईँहरूको बहुमतको सरकार छ?
यस्तो छ, मैले तपाईँलाई भन्दै थिएँ भनेपछि ती जसले ढिला सुस्ती गर्यो त्यो माथि कारवाहीको प्रारम्भ यो सरकारले गर्यो। त्यो भएपछि तिनीहरू पनि पुरै ओडाबर आएको छ। त्यसरी चाहिँ के हो त भन्दाखेरि निर्मलाको हत्याकाण्डको पनि सन्दर्भ तपाईँले उठाउनु भएको थियो। पहिलेकै प्रश्नको उत्तर नसिधै दोस्रो थाल्यो, पहिलेको उत्तर दिँदैछु म चाहिँ। त्यो भएकोले निर्मलाको हत्याकाण्ड के हो त भन्दाखेरि त्यो हत्याकाण्ड बेठिक थियो, दुःखद हत्या भयो, त्यसमा चाहिँ पुरै सरकार भिडेर लागेको छ। त्यसैलाई चाहिँ त्यसलाई चाहिँ सरकारले नखोजेको भन्ने कुरा हुँदै हुँदैन। त्यो अपराधी पानी मुनि लुके पनि अपराधीलाई खोज्छ सरकारले र एक दिन त्यो पत्ता लाग्छ। फेरि के भने ढुक्क हुँदा हुन्छ, एक दिन अपराधी पत्ता लाग्छ, समय लाग्ला, जति समय लागे पनि त्यो अपराधी पत्ता लाग्छ र छुट्दैन। त्यो काममा सरकार लागिरहेको छ। जहाँसम्म भ्रष्टाचार नियन्त्रणको प्रश्न छ, पहिले भ्रष्टाचार हुन्थ्यो, मान्छे चुप लागेर बस्थे, मतलब सरकारले कारवाही गर्दैन थियो। अहिले च्याप्प पक्रिने लगेर जेल कोचिदिइहाल्ने, च्याप्प पक्रिने लगेर चाहिँ हालिदिइहाल्ने भएपछि चाहिँ धेरैलाई पक्रेर चाहिँ कारवाही हुन थालेपछि बब्बा हौ धेरै भ्रष्टाचारहरू को कोलो मची, ए बाबा पहिले हुन्थ्यो छुट हुन्थ्यो, अहिले पक्रिन थाल्यो। त्यो भएपछि मान्छे चाहिँ नि उखरमोलो भएको छ कि मान्छेलाई। तपाईँलाई भनौँ, काङ्ग्रेसको एकजना माननीयले नि स्वयं अख्तियारको त्यो सदस्यलाई चाहिँ पैसा खुवाउँथ्यो भनेर मिडियामा आइरहेछ। भनेपछि त्यही दल जसले चाहिँ अहिले कोकोलो गर्छ नि सडकमा, उसको एमपी त्यसमा चाहिँ नि पैसा खुवाउने कुरामा इन्भल्भ भएको भन्ने कुरा आइरहेछ। हामीले के भन्यौँ भन्दा ती राजनारायण पाठक जो चाहिँ नि उसका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त थिए, उनलाई भ्रष्टाचारको कुरा जब आउने बित्तिकै उनलाई महाभियोग लगाउनुपर्छ र उनलाई चाहिँ नि कारवाही गर्नुपर्छ भन्यौँ। त्यसपछि आएर उनले राजीनामा दिए। राजीनामा दिएपछि उनले छुट पाउँदैनन्। कसैले चाहिँ भ्रष्टाचार गर्ने राजीनामा दिएर छुट होइन, उनलाई जेल कोच्नुपर्छ, उनलाई चाहिँ पुरै अख्तियारले चाहिँ तत्काल पक्रिनुपर्छ, जेल कोच्नुपर्छ र उनलाई चाहिँ सजाय गर्नुपर्छ। जो रक्षक त्यो भक्षक हुन पाउँदैन भनेर हामी भनिरहेका छौँ र सरकारले पनि त्यो तयारी गरेको भए मैले बुझेको छु। हाम्रो माग त्यो। त्यसै गरी चाहिँ नि जहाँनिर भ्रष्टाचार छ, अब भ्रष्टाचारसँग सम्झौता हुँदैन, भ्रष्टाचारीसँग सम्झौता हुँदैन, भ्रष्टाचारीलाई त ठोक्ने हो, हान्ने हो र भ्रष्टाचारको यो जालो तोड्ने हो। जसरी तस्करीको जालो तोड्न सरकार लाग्यो, त्यसै गरी भ्रष्टाचारीको जालो तोड्नलाई सरकार लाग्यो।
जस्तै तपाईँ यति भनिरहँदाखेरि भ्रष्टाचारको जालो तोड्ने हो भन्नु पनि यहाँले तपाईँ पनि अहिले तपाईँ नै सरकारमा हुनुहुन्छ मानिलिउँ होइन, किनभने तपाईँ आबद्ध पार्टी, तपाईँ सम्बद्ध पार्टी सरकारमा हुनुहुन्छ, नेकपा सरकारमा छ। तपाईँहरूको सरकारमा हुँदाखेरि अहिले कति चाहिँ भ्रष्टाचारको जालो तोडियो त? 1 2 3 ABC कुनै नाम भन्न सक्नुहुन्छ?
ए दिनै पछि मान्छे पक्राउ खाएको तपाईँले समाचार सुन्नु भएको छ नि?
होइन, अलिक ठुलो ठुलो केही।
होइन, ठुलो होइन, सुन्नु न, ठुलो सानोको कुरा भएन, ठुलो चाहिँ के सानो चाहिँ के हुन्छ र? तपाईँकोले प्रवृत्ति हो यो भ्रष्टाचार भनेको, त्यो प्रवृत्तिमाथि आक्रमण भइरहेको छ र यसले सुशासन र समृद्धि, समृद्धि र सुशासन सँगसँगै लिएर जाने अहिले सरकारको कुरा हो। तपाईँकोले समृद्धिको यात्रामा छ सरकार, सुशासनको यात्रामा छ सरकार। म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न, प्रधानमन्त्रीको एउटा कमिटमेन्ट छ। यो मुलुक बनाउने कमिटमेन्ट गरिराख्नु भएको छ प्रधानमन्त्रीले, जसले चाहिँ लामो समय लोकतन्त्रका लागि लड्नुभयो, यो व्यवस्था ल्याउनलाई लड्नुभयो। उहाँको एउटा कमिटमेन्ट छ, मुलुक बनाउने कमिटमेन्ट, मुलुकलाई समृद्ध बनाउने कमिटमेन्ट, आम नेपालीलाई खुसी बनाउने कमिटमेन्ट, तपाईँ हामी सबैलाई एउटा चाहिँ समृद्ध मुलुकको जनता बनाउने कमिटमेन्ट, त्यो कमिटमेन्टमा उहाँ हुनुहुन्छ र त्यसैलाई तपाईँ हामीले साथ दिनुपर्छ।
सम्माननीय प्रधानमन्त्रीज्यूको जुन एउटा प्रयास छ त्यसमा हामी सहमति छौँ, उहाँलाई सम्मान नै छ होइन, जति प्रयास गर्नुहुन्छ उहाँको हामी सल्युट नै छ। तर भने जति सोचे जति काम भएन, सोचे जति विकास भएन। निर्मल हत्याकाण्डको अघि जुन यहाँले मलाई जवाब दिनुभयो होइन, त्यसमा पनि चाहिँ ठुलो माछा सानो माछा भन्ने, सानो माछा भए उहिले पक्रिसक्थे, ठुलो माछा पक्रिन नसकेको होला भन्ने यस्तो जनमानसमा चाहिँ अथवा मिडियातिर अथवा जनमानसमा चाहिँ एउटा प्रयास छ के, यसो चाहिँ कसरी क्लियरफाई गर्नुहुन्छ त?
यो नेगेटिभनेसलाई पोजिटिभ बनाउनुपर्छ भन्ने हाम्रो कुरा हो। सबै चिज नेगेटिभ नेगेटिभ कुरा गर्नु हुँदैन। प्रधानमन्त्री केपी ओली भएपछि हाम्रो आर्थिक अवस्था के थियो उहाँ प्रधानमन्त्री हुँदै गर्दा, त्यति बेला श्वेतपत्र सरकारले जारी गर्यो, सबै कुरा चाहिँ नेगेटिभ सूचकहरू थिए। अहिले पोजिटिभ सूचक, पोजिटिभ दिशामा अर्थतन्त्र गएको छ। त्यो कुरा एउटा सकारात्मक कुरालाई त हामीले सकारात्मक भन्न सक्नुपर्छ। ठुला चौडा बाटा बनाउनुपर्छ भनेर उहाँले भनेको कुरालाई तपाईँले बेठिक भन्नु हुँदैन। तपाईँले युवाको चाहिँ नि रोजगारको कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम प्रारम्भ भएको छ, त्यसलाई तपाईँले बेठिक भन्नु हुँदैन। विदेशबाट आएको युवा यहीँ देशमा केही गर्छु भन्नु भने त्यसलाई 10 लाख दिएर चाहिँ यहीँ राख्ने भन्ने कुरा त्यसलाई तपाईँले बेठिक भन्नु हुँदैन। तपाईँ पढ्नुभएको छ, तपाईँको सर्टिफिकेट छ, त्यसलाई धितो राखेर केही गर्नका लागि अलिकति पुँजी या शैक्षिक त्यो पढ्न थप पढ्नलाई पुँजी पैसा दिने भन्ने कुरा सरकारले प्रारम्भ गरेको छ, त्यसलाई तपाईँले बेठिक भन्नु हुँदैन। जनताको पानी जनताकै लगानीका आधारमा आममा चाहिँ नि हाइड्रोको विकासद्वारा चाहिँ मुलुकलाई समृद्ध बनाउने जे कुरा गरिदिँदैछ त्यसलाई तपाईँले बेठिक भन्नु हुँदैन। अब रेल कुदाउने कुरा गर्दैछ, हामीले चाहिँ नि जयनगर पुगेर हामीले चाहिँ इन्डियाका या चाइनाको या अरू विदेश गएर रेल हेर्ने र चढ्ने जुन कुरा थियो, अब चङ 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 गर्दै हाम्रै देशमा रेल चढ्ने भनेर एउटा काम अगाडि बढाएको छ, तसलाई तपाईँले बेठिक भन्न मिल्दैन। तपाईँले चाहिँ के हो त भन्दा पानी जहाज कार्यालय स्थापना भएको छ, तपाईँले कोशीमा चाहिँ साना साना बोटहरू चढेको पनि देख्नुहुन्छ भनेपछि त्यो पनि त तपाईँले ठुल्ठुला गाडी एउटा कुरा सुन्नु न, ठुल्ठुला गाडीलाई चाहिँ गाडी भन्ने, साना कारलाई गाडी नभन्ने त हुँदैन नि, त्यो भन्दै जहाज हो नि त।
तर बोटको कुरा नभन्नु यहाँले।
भनेपछि ठुला जहाजहरू पनि आउँछ।
तर बोट त यो आज मात्रै आएको होइन नि त, यो त दसौँ वर्ष अगाडिदेखि बोट चलेको होइन र?
सरकारले थालेको ठिक छ, सरकारले थालेको छ पानी जहाजको काम, कार्यालय स्थापना भएर व्यवस्थित गरेर दर्ता गर्ने अरू कार्यालय स्थापना भएको छ भनेपछि त्यसलाई बेठिक भन्न मिल्दैन। ठुल्ठुला एयरपोर्ट बनाउने कुरालाई बेठिक भन्न मिल्दैन भनेपछि तपाईँ भनिदिनुहोस्, सरकारले गरेका काम एक वर्षमा गरेका यी राम्रा कामहरू अरू पनि तपाईँलाई भन्नुहुन्छ भने म चाहिँ पुरै फेरिस्त बनाउँछु, सेटेलाइट आफ्नै बनाउनुपर्छ भन्ने सरकार लागेको छ, के त्यो बेठिक हो?
हजुर, म यहाँ खण्डन गरेँ एकपटक, म एकपटक
भनेपछि तपाईँहरू जस्ता मिडियाकर्मीका लागि त थप राम्रो कुरा होला नि, जो चाहिँ नि वेबमा फ्रिक्वेन्सीमा तपाईँहरू खेल्नुहुन्छ, त्यसका लागि त आवश्यक कुरा होला नि। भनेपछि सरकारले गरेका के राम्रा कुराहरूलाई चाहिँ केही देख्दै नदेख्ने अनि बेठिक कुराहरू चाहिँ एक दुईवटा काहीँ त्यस्तो देखियो, मानिलिउँ चाहिँ सरकारले प्रयत्न गर्दा गर्दै काहीँ चाहिँ नि अब निर्मलाको हत्याकाण्डमा सरकारले प्रयत्न गर्दा गर्दै अपराधी भेटिएन भनेपछि त्यसैलाई कोकोलो मचाउने गर्नु हुँदैन। सकारात्मक कुरालाई उजागर गरौँ, किनकि मुलुक बनाउनु छ, आशा जगाउँ, विश्वास दिलाउँ, मुलुक बनाउनुको लागि आशा जगाउँ। यो चाहिँ तपाईँ ठुलो हुन, म ठुलो हुन, कसैलाई भोट हाल्न, कसैलाई ठुलो मान्छे बनाउनु होइन, मुलुक बनाउन, तपाईँको यो धरती बनाउन, यो कहिलेसम्म हाम्रो देशलाई यस्तै राख्ने? त्यो भएकोले त्यसका लागि मात्रै
हजुर हजुर, म फेरि तपाईँसँग जोडिन्छु। जस्तै तपाईँले अघि कुकुर शब्द युज गरेको उठाउनु भयो जुन कुरो होइन, जस्तै कुकुर भन्दाखेरि तपाईँहरूले मात्रै किन आपत्ति, जस्तै कार्यकर्ता भने त अरू पार्टीको पनि हुन सक्छन् होइन र?
यस्तो छ, यो पार्टी हो या ऊ पार्टीको, कुनै पनि पार्टीका कार्यकर्ताहरू लोकतन्त्रका लागि पशुपतिजीले गीत गाउने व्यवस्था ल्याउनका लागि लडेका स्वतन्त्रताका सेनानी हुन् यिनी कार्यकर्ताहरू। जसले टायर बाले, जसले ढुङ्गा हाने, या जसले मरे या मारे या सिङ्गो जीवन अर्पित गरे, त्यही लोकतान्त्रिक व्यवस्था, सुन्दर व्यवस्था, बोल्ने व्यवस्था, लेख्ने व्यवस्था, एउटा त्यो समाज निर्माणका लागि भनेपछि त्यही व्यवस्था ल्याइदिए, कार्यकर्ताले ल्याइदिएका कारणले उहाँले त्यो गीत गाउन पाउनु भएको छ, नत्र त उहाँलाई त्यति बेला कारबाही हुन्थ्यो नि त। भनेपछि ती कार्यकर्तालाई कुकुर भन्ने कुरा बेठिक भयो भन्ने एउटा प्रश्न कुरा हो हाम्रो।
के हुन्छ भने यहाँले जति पनि पोजिटिभ कुरा गर्नु भन्नु भने कुरा र कुलो जता मोडे उतै मोडिन्छ, जसरी तपाईँ बुझ्नुहुन्छ त्यसरी नै बुझ्नुहुन्छ। जस्तै एउटा डाक्टर विकास योगी विकासानन्दको एउटा पुस्तकमा एउटा लेखेको शब्द मलाई तपाईँसँग एउटा सुनाउनु मन लाग्यो, भन्न मन लाग्यो। उहाँले के लेख्नु भएको छ भने, सबैले भन्छन् बागमतीको पानी फोहोर छ, तर म भन्छु होइन, पानी बिल्कुल सफा छ, मात्र फोहोर मिसिएको छ। यहाँनिर पहिलो शब्दले भनेको छ बागमतीको पानी कामै लाग्दैन, बिल्कुल यो कामै यो खतम छ। तर दोस्रो शब्दले अन्त्यमा, शब्दको अन्त्यमा के आएको छ भन्दाखेरि तर होइन होइन, पानी त सफै हो, फोहोर मिसिएको कारणले चाहिँ यो फोहोर भएको हो, यो पानीबाट फोहोरलाई अलग गराइदिने हो भने पानी सफा नै बन्छ भनेको छ। तर यसलाई जुन पशुपतिको गीतलाई पनि पोजिटिभ तरिकाले बुझेर यो व्यङ्ग्यात्मक हो, यसलाई चाहिँ व्यङ्ग्य हानेर चाहिँ अलिकति सजग गराउनु खोजेको सरकारलाई अथवा घचघचाउनु खोजेको हो भनेर बुझिदिँदा हुँदैन।
हामीले भन्न खोजेकै र तपाईँले र मेरो कुरा त ट्याक्कै मिलो। कुरा के हो त भन्दाखेरि एउटा बोतलमा पानी छ, आधी पानी छ भनेपछि पुरै बोतल, आधी बोतल खाली छ भन्ने कि आधी पानी छ भन्ने कुरा यति हो। तपाईँले त्यही चिजलाई पनि ठिक छ भ्रष्टाचार छ त्यो नगाउनु छैन, तर त्यसलाई चाहिँ अलिकति के हो भने भ्रष्टाचार यो मुलुकमा बढ्यो, सरकार कारवाही गर्न अगाडि बढ, होइन, भ्रष्टाचारीलाई छोड्दै नछोड भन्ने गीत गाउँदा पनि त हुन्थ्यो नि। त्यो भएकोले के हो त भन्दा पोजिटिभ भावधारा निर्माण गर्ने गरी, अब सकारात्मक भावधारा निर्माण गर्ने गरी, एउटा दबाब सिर्जना गर्ने गरी गाउन, त्यस्ता शब्द छनौट गरौँ न भनेको फेरि हाम्रो यो आदेश होइन, हाम्रो फरमान होइन, हामी त्यो खालको चाहिँ हाम्रो सुझाव, रिक्वेस्ट, सुझाव र यो धाराबाट अब म समाजलाई अगाडि लानुपर्छ है। समाजको धारा, समाजमा विभिन्न समयमा विभिन्न धाराहरू, विभिन्न चाहिँ विचारद्वारा समाज गाइडेड हुन्छ। अबको हामी यो हिसाबले गाइडेड भएर अगाडि बढौँ, सकारात्मक सोचका साथ अगाडि गाइडेड हौँ, समाजलाई त्यता लगाउँ भन्ने कुरा हो। त्यो कुरा भन्दै गर्दाखेरि जे जे सहनका लागि तपाईँको मिडियामा मैले इन्टरभ्यू दिँदा मलाई थाहा छ धेरैले चाहिँ यस्ता कुरा गर्ने भनेर पनि भन्नुहुन्छ साथीहरूले, सबै कुरा सहन तयार, तर मुलुक बन्नु पर्यो। हामी त फाँसीमा लड्किन तयार भएर आएका स्वतन्त्रताका सेनानी हौँ, हामी त मर्न तयार भएर प्रजातन्त्रका लागि लडेका मान्छेहरू हौँ, लोकतन्त्र र यो व्यवस्थाका लागि लडेका मान्छेहरू हौँ। त्यसका लागि कोही बात छैन, जे भन्दा पनि केही छैन, तर मुलुक बन्नु पर्यो। मेरो पुस्ताले र अब आउने पुस्ताले दुःख होइन, अब समृद्धिको त्यो महसुस गर्नु पर्यो, मुलुक बन्नु पर्यो। बनाउनुको लागि म पनि लाग्छु, तपाईँ पनि लागौँ। धन्यवाद।
हस्, यहाँलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।